Everyone, myself Navit Kushwaha, currently a second year MBBS student at Institute of Medicine IUM. So आजको यस भिडियोमा म्याट जुन हाम्रो मेन्टल एजिलिटी टेस्ट छ नि, यो सीईमा कमन इन्ट्रान्स एक्जामिनेसनमा 20 मार्क्सको यहाँबाट क्वेसन सोधिरहेको हुन्छ क्या, जुन कि हाम्रो प्लस टूको सिलेबसमा चाहिँ इन्क्लुड छैन कि यो एउटा एक्स्ट्रा कुरा सोध्ने हो। सो यसको लागि यो कसरी पढ्ने र कहाँबाट पढ्ने के, यसको लागि कुन लेक्चर लिँदा बेस्ट हुन्छ। सो मैले आफ्नो बेलामा प्रिपेयर गर्दाखेरि मेरो कमन इन्ट्रान्स एक्जामिनेसनमा 19 ऱ्याङ्क थियो अल ओभर नेपाल, एन्ड अहिले म चाहिँ एमबिबिएस आइयुएममा पढ्दैछु कि one of the top most institution of Nepal. So यसमा चाहिँ मैले आफ्नो बेलामा युज गरेको सबै लेक्चरहरू चाहिँ फ्री अफ कस्ट बताउँछु। सो कतैबाट कुनै लेक्चर किन्न जरुरी पर्दैन। सो तिमीहरूले भिडियोलाई लास्टसम्म देख्नु छ। यसमा चाहिँ कुन च्याप्टरको लागि कुन बेस्ट लेक्चर छ एभाइलेबल, सो त्यसमा चाहिँ कुन कुन इम्पोर्टेन्ट छ, कतिको पढ्नुपर्छ, यसमा चाहिँ कुन चाहिँ च्याप्टरलाई हामीले स्किप गर्न मिल्छ र कुन चाहिँ एकदमै फ्रिक्वेन्टली सीईमा सोधिरहेको छ त्यसलाई चाहिँ हामी स्किप गर्न मिल्दैन क्या। सो सब कुरा वान बाई वान भन्दै जान्छु र यसमा कुन चाहिँ इम्पोर्टेन्ट छ पहिला त्यहाँबाट स्टार्ट गर्नु। सो मेडिकल एजुकेसन कमिसन एमइसीले चाहिँ एउटा नोटिस दिएछ। त्यसमा के भन्छ, सीईको सिलेबस अनुसार म्याटको सिलेबसको लागि सीईमा कुन कुन आउँछ भनेर देख। यहाँ चाहिँ के भन्दैछ, 20 मार्क्सको ओभरअल आउँछ हो कि नै, 200मा 20 मार्क्सको म्याट हुन्छ। त्यसमा भर्बल रिजनिङबाट 5 मार्क्सको क्वेसन आउँछ, न्युमेरिकलबाट 5 मार्कको आउँछ, लजिकल सिक्वेन्सहरूबाट 5 मार्क्सको, र त्यस्तै स्पेसियल रिलेसन वा अब्स्ट्राक्ट रिजनिङबाट 5 मार्क्सको क्वेसन आउँछ भनेर एमइसीले भनेको छ, बुझ्यो नि। अब यो यसको भनेको अनुसार त पहिला कसरी कसरी क्वेसन सोधेको छ त्यसमा डिपेन्ड पर्छ क्या। सो कुन चाहिँ इम्पोर्टेन्ट हो त्यो चाहिँ गर्दै जाउँला क्या हामी। सो स्टार्टिङ गरौँ, देखो यो न्युमेरिकल रिजनिङबाट क्या। सो न्युमेरिकल रिजनिङमा यति धेरै च्याप्टर छ क्या। सो यसमा देख न, time and work, percentage, profit loss ratio, proportions, average speed, यो सबैबाट क्वेसन सोधेको छ क्या। सो जस्तै पर्म्युटेसन कम्बिनेसन्स त हामीले नर्मली पढेको हुन्छौँ, प्लस टूमा 11 12मा म्याथ लिएर पढेछौँ भने त्यसमा पढेको हुन्छौँ। त्यस्तै चाहिँ हामीले पहिला 10 क्लासमा एज पढेको हुन्छौँ, profit and loss, percentage, time and वर्कहरू पढेको हुन्छौँ। तर योमा चाहिँ हाम्रो इन्ट्रान्सको लेभलमा अलिकता लेभल अप हुनुपर्छ क्या। सो त्यसमा अलिकता स्ट्यान्डर्ड भएर पढ्नुपर्छ क्या। सो त्यसको लागि तिमीले आफै बिना पढेर आफै क्वेसन प्र्याक्टिस गर्न गयो भने एकदम धेरै डिफ्रेन्स आउँछ क्या। त्यो क्वेसन 1-2 मिनट इभन 5 मिनटसम्म लिन्छ स्टुडेन्टहरूले क्या। सो त्यो सबै 30 सेकेन्ड 20 सेकेन्डमा मात्र मजाले तिमीले क्वेसन सल्भ गर्न सक्छौ यदि तिमीले पढ्यौ भने। त्यही भएर म्याथ पनि पढ्नु, यो होइन कि मैले फिजिक्स केमिस्ट्री पढेँ, फिजिक्स केमिस्ट्री बायोलोजीहरू पढेँ, बोटनी जुलोजी पढेँ, तर म्याथ छोडिदिएँ क्या। यसले तिम्रो ऱ्याङ्कलाई डिसाइड गर्छ, डेफिनेटली गर्छ क्या। सो पढेको स्टुडेन्टले एकदम छिटो गरिहाल्छ र जो पढेको हुँदैन त्यसलाई एकदमै एक्सेसिभ टाइम लाग्छ क्या यसमा। सो देखो न्युमेरिकल रिजनिङको कहाँबाट हेर्ने, भर्बल रिजनिङमा त्यस्तै चाहिँ धेरै कुराहरू दिएको छ यो च्याप्टरहरू, जस्तै कोडिङ डिकोडिङ डाइरेक्सन्सवाला सोधिरहेको हुन्छ, ऱ्याङ्किङ अर्डर, यो सबैहरू। अर्को भनेको लजिकल सिक्वेन्समा। सो लजिकल सिक्वेन्समा पनि यति धेरै च्याप्टर छ जसमा भेन डायग्रामहरू, एनालोगीहरू, म्याट्रिक्सहरू सोधिरहेको हुन्छ, अल्फाबेटिकल र न्युमेरिकल सिरिजहरू सोधिरहेको हुन्छ। त्यस्तै स्पेसल रिजन्समा पनि हामीले पछि कुरा गरौँ त्यसमा के के हुन्छ भनेर। सो यसमा देख, यो कुरा त छँदैछ, मैले कुन च्याप्टर अब स्टार्टिङदेखि गरौँदा हुन्छ नि, माथिबाट जुन देखिरहेको छ माथिको हामी न्युमेरिकल रिजनिङबाट जाउँ ल। सो न्युमेरिकल रिजनिङबाट जाउँ। सो हामीले आफू अहिले आफ्नो क्लास गराइरहेको छौँ कम्प्लिट बायोलोजी क्वाड क्लास भनेर, किनकि अब धेरै स्टुडेन्टले कता कताबाट पढेको हुन्छ, मात्र थ्योरी पढेर त भ्याउँदैन हो कि नै, त्यसमा चाहिँ एमसिक्यू त सल्भ गर्नुपर्छ हो कि नै। त्यो एमसिक्यू थ्योरीको लागि छुट्टै तिमीले 4000 तिर्नुपर्छ, बोटनीको छुट्टै अनि 4000 जुलोजीको छुट्टै के। अनि त्यसपछि तिमीले एमसिक्यू प्र्याक्टिस गर्दा त्यसमा मिल्दैन, छुट्टै पढाउनुपर्छ क्या त्यसको लागि। सो हामीले के गरेछौँ, लाइक पुरै थ्योरी पनि कम्प्लिट गरेर पुरै एमसिक्यू पनि कम्प्लिट गर्दा सो एकदम तिमीहरूको कम्प्लिट प्रिपरेसन होस् त्यसको लागि मैले बायोलोजी क्वाड क्लास लन्च गरेको थिएँ कि। सो त्यसमा एकदमै धेरै स्टुडेन्ट अलरेडी इनरोल गरिसकेछ। तिमीलाई लाग्छ कि तिमीलाई चाहियो भने तिमीलाई हुन्छ नि, तिम्रो मार्क एकदमै बुस्ट गराउनु छ, एकदमै सिरियसली सब कुरा बुझेर पढ्नु छ, यो होइन कि रटेर के कसै टिचरले पढाइदियो बुझाइदियो, यो होइन कि 10-12वटा मेरो क्वेसन बनिहालिरहेको छ, होइन त्यस्तो होइन क्या। मैले जति पनि प्रोभाबल क्वेसन हुन्छ, जति पनि इम्पोर्टेन्ट कन्सेप्ट हुन्छ त्यो सब बुझाएर, जति पनि ट्रिक्स इम्पोर्टेन्ट हुन्छन् त्यो कन्सेप्ट बुझाएर ट्रिक्स पनि पढाएको हुन्छु क्या। सो बोटनी जुलोजी सबै यसमा प्रोभाइड गरेको हुन्छ र क्लास छुटेपछि तिमीहरूको रेकर्डेड लेक्चर पनि प्रोभाइड हुन्छ त्यसमा। त्यही भएर जोइन गर्नु छ भने मैले डिस्क्रिप्सनमा फर्म राखिदिएको छु, त्यसलाई फिल गरेर तिमीले जोइन गर्न सक्छौ क्या, बुझ्यो नि। सो रटेर मात्र पढेर तिमी प्लस टूमा त नाम निकाल्न सक्छौ कि, तर त्यहाँ मिल्दैन क्या, इन्ट्रान्समा मिल्दैन। सो धेरै आफै हेरिहाल्नु एकचोटि फिडब्याक कस्तो आएको छ भनेर क्लासको। So starting from time and work के। सो यसमा देख, टाइम एन्ड वर्कको लागि तिमीले कतै खोज्छौ भने युट्युबमा सर्च गर क्या, एकदमै एकदमै सानो सानो भिडियो आउँछ, सर्ट ट्रिकको मात्र आउँछ क्या। सो तिमीले कम्प्लिट लेक्चर पढ्नु पऱ्यो, बुझ्यो नि। सो यो टाइम एन्ड वर्कको कम्प्लिट लेक्चर पढ्नु छ भने यो सरको देख, यो च्यानलको नाम हो Feel Free to Learn. So यहाँबाट पढ्छौ भने यहाँ पुरै प्लेलिस्ट अफ the video राखिदिनु भएको छ, मैले आफै पढेको थिएँ। सो पुरानो लेक्चर नसमझ्नु, यसमा हरेक कुरा चाहिँ सरले बुझाएर पढाउनु भएको छ। जस्तै तिमीले सर्च गऱ्यो भने डिएस सरको भिडियो आउँछ, डिएस सरको इमरान सरको भिडियो आउँछ, त्यो सब पढेर तिम्रो क्वेसन बन्दैन, डेफिनेटली बन्दैन सब कुरा के, बुझ्यो नि। यसमा धेरै कुरा स्किप गरेको हुन्छ, सबै कुरा त्यहाँ कभर गरेको हुँदैन। यसमा चाहिँ जति पनि सिक्वेन्स हुन्छ, पार्ट 1, लेसन 2, लेसन 3 भनेर यो सबै लाइन टु लाइन सम्झाउनु भएको छ क्या। मतलब कुन केसमा कस्तो फर्मुला लाग्छ भनेर देख। जस्तै कि यसमा चेन रुलको कुरा गर्नुभएको छ, इफिसियन्सीको वाला क्वेसन सोधिरहेको हुन्छ, त्यसपछि फ्र्याक्सन अफ वर्कवाला दिएको हुन्छ, वर्क र वेजेसको कुरा आउँछ, बुझ्यो नि। यसमा चाहिँ एउटा मान्छे काम गर्यो फेरि छोडिदियो, फेरि अर्कोले आएर कम्प्लिट गर्यो, त्यस्तो त्यस्तो डिफ्रेन्ट केसेसहरू सम्झाउनु भएको छ क्या। सो त्यही भएर यो लेक्चर देख्नु एकदम इम्पोर्टेन्ट छ, एकदमै एकदमै इफेक्टिभ हुन्छ।
भनेको यो सरको छ, सो यो पनि देख्न सक्छौ, तर बेस्ट चाहिँ यो हुन्छ, बुझ्यो नि। सो यो चाहिँ बेस्ट हुन्छ त्यस तिमीहरूको लागि। सो यो भिडियो लेख्नु, यो कवि यो के भन्छ कुबेर अधिकारी सरको पुरा कम्प्लिट भिडियो छैन, त्यही भएर यो चाहिँ रेफर नगर्नु, बुझ्यो नि। सो मेनली चाहिँ स्टुडेन्टले यही सर्च गरिरहेको हुन्छन्, सो कम्प्लिट भिडियो छैन, त्यही भएर म कसैले रेकमेन्ड गर्दिनँ क्या। So go with this teacher, so feel free to लर्नबाट पढ्ने। अर्को भनेको पर्सेन्टेजको के, सो पर्सेन्टेजको क्वेसन यो टाइम एन्ड वर्कको नछोड्नु, डेफिनेटली नछोड्नु, एकदम भिभिआई हो यो, हाम्रो कमन इन्ट्रान्स एक्जामिनेसनमा सोधिसकेको छ यसको यहाँबाट क्वेसन के। सो फेरि पनि आउँछ, बुझ्यो नि, अहिले पनि सोधेछ, धेरैचोटि सोधेछ, जति पनि इन्ट्रान्स भएको छ त्यसमा चाहिँ सोधेको छ कि योबाट टाइम एन्ड वर्कबाट। अर्को भनेको पर्सेन्टेजमा भनिरहेको थिएँ, पर्सेन्टेजको लागि यो नेपालकै युट्युब च्यानल जुन कि आइक्यू विधि भनेर छ, यो सरको प्लेलिस्टमै छ कि छवटा लेसन छ, छवटा देखिहाल्नु, सानो सानो भिडियो हुन्छ, तिमीले टु एक्समा लाएर मजाले देख्न मिल्छ क्या। अर्को भनेको यो सरको पनि छ, सो तिमीले त्यहाँबाट नेपालको के गर्छौ, नेपालको पढ्यो भने नेपालमा चाहिँ के हुन्छ नि, लाइक जति पनि लोकसेवा आयोगको क्वेसन हुन्छ नि लोकसेवाको, सो लोकसेवाको क्वेसन चाहिँ हाम्रो यो मेडिकल एजुकेसन कमिसनले त्यही क्वेसन छापेर चाहिँ सीमा क्वेसन आउने हो क्या। त्यही भएर नेपालमा जुन सोधेको क्वेसन छ त्यो इम्पोर्टेन्ट हुन्छ, जुन कि नेमको मोडल इक्जाममा सोधिरहेको हुन्छ, त्यही भएर म नेमको मोडल इक्जाम रेकमेन्ड गर्छु कि सबलाई दिनलाई, बुझ्यो नि। सो यसमा चाहिँ के गर, तिमीले त्यो नेपालको जुन क्वेसन छ त्यो सब प्र्याक्टिस गराइदिनुहुन्छ यसमा, सो क्वेसन पनि गर्दै जान्छ, तिम्रो थ्योरी पनि कम्प्लिट हुँदै जान्छ क्या, बुझ्यो नि। सो यो पर्सेन्टेजको लागि यो भिडियो देख्न सक्छौ, वा कन्सेप्ट तिमीले राम्रो बुझ्नु छ भने यो सरको पनि छ, यो पनि प्लेलिस्टमा छ, बुझ्यो नि। सो प्लेलिस्टको भिडियो देख्छु, यो देखिहाल्छौ भने तिमीले पुगिहाल्छ क्या। यसमा सरले चाहिँ इङ्ग्लिसमा बुझाउनु भएको छ, सो अलि एकदमै बेसिक इङ्ग्लिस हुन्छ भने तिमीले बुझिहाल्छौ क्या कमन सेन्सले। अर्को भनेको पर्सेन्टेजको यो छ, सो तिमीले एकदमै सब कुरा आउँछ के, सब कुरा आउँछ, मात्र तिमीलाई सर्ट ट्रिक चाहियो भने यो भिडियोले नै पुग्छ क्या, तर यो कम्प्लिट छैन। सो तिमीले पढेको छैन पहिला पनि, राम्रोसँग आउँदैन भने अलिअलि थाहा छ भने तर पनि माथिको भिडियो हेर्नु, यानि कि म एउटा भिडियो हेरिहालेँ कम्प्लिट भयो क्या। देख म्याथले जहिले पनि पढ्दाखेरि नि ध्यानले सुन ल, म्याथले पढ्दाखेरि जस्तै तिमीले मक टेस्ट दिएर आयो नि त, मक टेस्ट दिएर आयो, एउटा कुरा मिस्टेक भयो, सपोज तिमीले पर्सेन्टेजको क्वेसन आएको थियो, तिमीलाई आएन के, सो त्यही दिन के अलिकति टाइम निकालेर एक घन्टा, एक घन्टा आधी घन्टा टाइम निकालेर तिमीले त्यो पढिहाल्छौ भने एक दिनमा एक हप्तामा एउटा च्याप्टर त कम्प्लिट भयो नि त। सो त्यस्तै एउटा एउटा च्याप्टर कम्प्लिट गर्दै जाऊ क्या, अलि राम्रो मार्क आइरहेको छ भने। यदि छैन भने सधैँको लागि एक एक घन्टा निकाल के म्याथको लागि, एक एक आवर म्याथको लागि निकाल, एक घन्टाको लागि, एक घन्टामा तिमीले मजाले एउटा च्याप्टर कम्प्लिट हुन्छ क्या। सो पहिला जुन जुन इम्पोर्टेन्ट छ, जहाँबाट क्वेसन सोधिरहेको छ, फ्रिक्वेन्टली सोधि नै रहेको छ मक टेस्टमा पनि अनि पास्ट इयरमा चाहिँ, सो त्यसले चाहिँ मेन प्रायोरिटी दिने हो क्या। सो पहिला त्यो च्याप्टरहरू पढ्ने हो। सो पर्सेन्टेज पनि इम्पोर्टेन्ट छ। ल अर्को भनेको profit and loss. Profit and loss भनेको नर्मली हामीले क्लास 10तिर पढेकै हुन्छौँ कि, सो त्यो चाहिँ इम्पोर्टेन्ट छ कि, त्यति हामीले पढेको हुन्छौँ, त्यहाँबाट पनि गर्न मिल्छ। तर तिमीले अलिकति राम्रोसँग आउँदैन भने यो सबको भिडियो हेर कि, यसमा डिफ्रेन्ट केसेसहरू एक्सप्लेन गर्नु छ। सो 13वटा च्याप्टर छ, धेरै लामो लामो पनि भिडियो छैन, सर्ट सर्ट भिडियो छ। सो प्रफिट एन्ड लसको लागि यो सरको यो फिल फ्री टु लर्नवाला सरको भिडियो हेर्न सक्छौ क्या। सो अर्थमेटिक्समा यतातिर रेसियो एन्ड प्रोपोर्सनको लागि पनि यो सरको भिडियो एकदमै बेस्ट छ। यसमा चाहिँ तिम्रो रेसियो एन्ड प्रोपोर्सन भयो, सिम्पल इन्ट्रेस्ट, कम्पाउन्ड इन्ट्रेस्टवाला पनि भिडियो जुन हुन्छ त्यही यही सरको हेर्नु, बुझ्यो नि, एकदम बेस्ट पढाउनु भएको छ सरले। सो यसमा मैले पनि यही देखेको, म तिम्रो मेरो प्लेलिस्ट देख्छु भने यो कम्प्लिट भएको सबै भिडियो देख्छौ। सो सबै भिडियो एउटा एउटा मैले एउटा एउटा खोजेर तिमीहरूको लागि प्रिपेयर गरेको छु। यसमा धेरै टाइम लागेको छ, म कति दिनदेखि यो कलेक्ट गरिरहेको छु। So make sure you like this video and if you are new here you can subscribe this channel. So एकदमै बेस्ट छ, तिमीले कतै क्लासेसहरू पनि कतै लिनु पर्दैन कि, यहीँबाट डाइरेक्ट तिमीले पढ्न सक्छौ। अर्को भनेको प्रब्लम एन्ड एज, यो एजको क्वेसन्स पनि हाम्रो सीमा अलरेडी सोधिसकेको छ। सो यो एजेसहरू लाइक बुवाको एज यति छ, मम्मीको एज यति छ भनेर त्यस्तो क्वेसन सोधिरहेको हुन्छ नि त। सो 10 सालपछि 10 वा 5 साल पहिलाभन्दा यति थियो भनेर त्यो सब मिक्स म्याच गरेर क्वेसन सोध्छ। सो यो पढिहाल्छ भने मजाले तिम्रो एजको सबै क्वेसन बन्छ। त्यसो भए एभरेजको लागि के, एभरेजको अहिले पनि क्वेसन सोधिरहेको छ सीमा, पहिला पनि सोधेको थियो, एकदमै भिभिआई हो। सो छोड्नु भएन कि एभरेजको क्वेसन, बुझ्यो नि। सो एभरेज नर्मली हामीले पढेको हुँदैन, तर यो चाहिँ यो भिडियो देख्छौ भने मजाले 7वटा लेसन छ, यसमा चाहिँ सानो सानो भिडियो छ, एकदमै लेन्दी चाहिँ नमान्नु, एकदम इम्पोर्टेन्ट छ। एभरेज चाहिँ आउनै पऱ्यो, जसै भयो भने गएर पढ, यो एकचोटि मिस्टेक भइरहेको छ भने गएर त्यही दिन पढिहाल, वा टाइम मिलिरहेको छैन भने सधैँ एक एक घन्टा एटलिस्ट निकाल यो पढ्नको लागि। ल त्यसो भए स्पिड, टाइम र डिस्टेन्स, यो चाहिँ के छ भने यो हामीले फिजिक्सतिर पनि पढिसकेको हुन्छौँ, र यो कुरा चाहिँ देख, यो कुरा फिजिक्समा पढेको हुन्छौँ, स्टिल यो म्याथमा सोधेको छ र सोधिरहेको छ, फ्रिक्वेन्टली सोधिरहेको छ। यस्तै क्वेसन सबै सरले प्र्याक्टिस गराइदिनु भएको छ क्या। सो सिम्पल सिम्पल छ, यो पढ्यो भने तिम्रो फिजिक्समा पनि काम लाग्छ, तिम्रो म्याथमा पनि काम लाग्छ क्या। यो सीमा सोधिसकेको छ, एउटा ट्रेन यताबाट आइरहेको थियो, अर्को ट्रेन यताबाट आइरहेको थियो, एभरेज स्पिडहरू सोधेको थियो क्या, यसको लेन्थहरू पनि दिएको थियो। सो यो क्वेसनहरू एकदमै इम्पोर्टेन्ट छ, त्यही भएर डिस्टेन्स एन्ड टाइमवाला, यो हाइट एन्ड डिस्टेन्सवाला क्वेसन चाहिँ सबै पढ ल। अर्को भनेको पर्म्युटेसन्स एन्ड कम्बिनेसन्स। यदि क्लास 12 मा चाहिँ म्याथ राम्रोसँग पढेछौ, पर्म्युटेसन कम्बिनेसन आउँछ भने यो सीमा सोधिसकेको छ, बुझ्यो नि, पर्म्युटेसनबाट क्वेसन सोधेको छ। सो अहिले पनि सोध्न मिल्छ, त्यही भएर पर्म्युटेसन्स कम्बिनेसन्स यो चाहिँ म्याथको पार्ट हो क्या। सो यहाँबाट पनि क्वेसन सोध्न मिल्छ। यदि तिमीले क्लास 12 मा राम्रोसँग आउँछ भने you don't need to watch this video, तिमीले डाइरेक्टली त्यहाँबाट क्लास 12बाट पढ्न मिल्छ। अहिले चाहिँ आउँदैन भने, यो राम्रोसँग पढेको छैन भने यो भिडियो तिमीले देख्न मिल्छ क्या, एकचोटि देख। पर्म्युटेसन्स कम्बिनेसन्स चाहिँ छुट्टै छ। अर्को भनेको पार्टनरसिप होला, जस्तै कि एउटा मान्छे एउटा साथी र अर्को साथी मिलेर बिजनेस स्टार्ट गरे, त्यसपछि यति प्रफिट भयो, कति पर्सेन्ट कमिसन हुन्छ उनीहरूको इन्भेस्टमेन्टको अनुसार छ, त्यस्तो त्यस्तो क्वेसन सोधिरहेको हुन्छ। त्यो पार्टनरसिपवाला पनि त्यति पनि इम्पोर्टेन्ट छैन, बट स्टिल यो चाहिँ पढ्नुपर्छ क्या। क्वेसन सोधिरहेको हुन्छ, इभन नेमको मोडल इक्जाम पनि दिइरहेको छौ भने त्यहाँ पनि सोधिरहेको हुन्छ, सीको लागि पनि इम्पोर्टेन्ट छ। सो यो पनि पढ्नु। अर्को भनेको सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट के। सो सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको लागि यही सरको भिडियो हेर्ने, फिल फ्री टु लर्नबाट। सो त्यहाँबाट गएर तिमीले मजाले यो सरको भिडियो हेर्नु, सबै कुरा कम्प्लिट हुन्छ क्या। सो यसमा चाहिँ डिस्काउन्टहरूको पनि सिम्पल इन्ट्रेस्टको पनि तिमीलाई लाग्छ नि कि तिमीले आउँछ भनेर, स्टिल गएर देख्नु कि तिमीले लागिरहेको छ त्यो आउँछ भने पनि गएर देख्नु, तिमीले धेरै कुरा सिक्छौ कि जुन कुराको लागि तिमीलाई धेरै टाइम लाग्छ नि, एकदमै सर्ट ट्रिक हुन्छ कि, देखेर तिमीले एन्सर बताइदिन्छौ। त्यही भएर त्यो पढ्न जरुरी छ क्या। अर्को भनेको डिस्टेन्स एन्ड डाइरेक्सन्सवाला, यो डिस्टेन्स एन्ड डाइरेक्सन्सवाला पनि सीमा कति धेरैचोटि सोधिसक्यो। एउटा मान्छे थियो, यहाँबाट स्टार्ट गर्यो, यता 3 मिटर गयो, माथितिर 2 मिटर गयो, फेरि लेफ्ट गयो, राइट गऱ्यो। सो यस्तो गरेर सोधिरहेको हुन्छ नि, एक्चुअलमा कति ट्राभल गर्यो भनेर वा कतातिर गयो भनेर, साउथ इस्ट नर्थवाला यो डाइरेक्सन्सवाला यो क्वेसन एकदम इम्पोर्टेन्ट छ ल। सो त्यही भएर यो सरको भिडियो हेर्छौ भने मजाले पुगिहाल्छ। अर्को भनेको कुबेर सरको पनि भिडियो छ, कुबेर अधिकारी, बट त्यहाँ सरले चाहिँ यो नेपालीमा पढाउनु भएको छ क्या त्यो वाला पोर्सन, तर हाम्रो क्वेसन चाहिँ इङ्ग्लिसमा हुने हो क्या। सो कन्सेप्टको लागि तिमीले फरक पर्दैन भने तिमीले कुबेर सरको भिडियो यो यसको लागि, यो डिस्टेन्स एन्ड डाइरेक्सनको लागि हेर्न मिल्छ क्या। ल त्यसो भए coding and decoding, coding and डिकोडिङमा कस्तो खाले क्वेसन सोधिरहेको हुन्छ नि, सम वर्ड दिइहालेको हुन्छ, त्यो वर्डलाई चाहिँ 3 1 2 ले डिनोट गरिरहेको छ भने अर्को वर्डलाई चाहिँ सेम कस्तो डिनोट गर्छ भनेर यस्तो सोधिरहेको हुन्छ कोडिङ डिकोडिङको। सो यो क्वेसन सीमा पनि धेरैचोटि सोधेको छ र यहाँ यो चाहिँ एकदम इम्पोर्टेन्ट पार्ट हो। सो यसको लागि नेपालको हामीले सबै क्वेसन कभर होस् र धेरै क्वेसन प्र्याक्टिस गरिहालोस्, तिमीलाई धेरै क्वेसन प्र्याक्टिस गर्न मिलोस्, त्यसको लागि यो क्वेसन, यो चाहिँ यो वाला युट्युब च्यानल यो विधि सरको यो आइक्यू विधि भन्ने छ, त्यो त्यहाँबाट तिमीले हेर्छौ भने सबै कुरा कम्प्लिट हुन्छ क्या। अर्को भनेको तिमीले त्यहाँबाट पनि क्वेसन प्र्याक्टिस मिल्यो, यसमा डिफ्रेन्ट प्याटर्न हुन्छ क्या। सो यो एउटा च्यानल छ careerright.com के, सो त्यसको प्लेलिस्टमा गएर तिमीले यो भिडियो मिल्छ, एकदम बेस्ट पार्ट छ यो कोडिङ एन्ड डिकोडिङ। तिमीले पढ्छौ भने एकदमै बेसिक इङ्ग्लिसबाट सब सरले बताउनु भएको छ क्या कि कुनै वर्ड कसरी कोड गरेको हुन्छ, त्यसको ट्रिक के हो, कसरी आइडेन्टिफाई गर्न सकिन्छ। सो एकदम इम्पोर्टेन्ट छ लजिकल रिजनिङबाट यो कोडिङ एन्ड डिकोडिङ पार्ट चाहिँ इम्पोर्टेन्ट छ, हमेसा सोधिरहेको हुन्छ, त्यो त्यहाँबाट देख्न मिल्छ क्या। सो यो भिडियो देखे नि हुन्छ वा यो सरको भिडियो देखे नि हुन्छ। ल अर्को भनेको ऱ्याङ्किङ अर्डर, यो पनि धेरैचोटि सोधिसक्यो, इभन रिसेन्टको सीमा पनि सोधेको छ। सो यसमा चाहिँ एउटा यो सिटिङ एरेन्जमेन्ट भन्छ क्या, यो यताबाट राइटमा पर्छ वा तिम्रो यता यो राइटतिरबाट गन्दाखेरि यस्तो लिनियरमा पनि सोधिरहेको हुन्छ, तर वा सेकेन्डमा पर्छ, लेफ्टबाट गयो भने थर्डमा पर्छ भने बिचमा कति नम्बरमा को पर्छ भनेर यस्तो चाहिँ क्वेसन सोधिरहेको हुन्छ। सो यसको ऱ्याङ्किङ अर्डरमा चाहिँ यो विधि सरको पनि क्वेसन छ, यो पढाउनु भएको छ सरले। अर्को भनेको यो चाहिँ एमडी इमरान सरले पढाउनु भएको छ, अर्को भनेको कुबेर सरले। सो यसमा देखो यो सानो सानो भिडियो छ क्या, अब के हुन्छ नि मन गर्छ कि सानो सानो भिडियो हेरेर छिटो सकाइदिउँ क्या, तर यसमा कम्प्लिट इन्फर्मेसन हुँदैन, यसमा मात्र तिमीलाई ट्रिक हुन्छ क्या। सो कम्प्लिट इन्फर्मेसन पाउँदैन, त्यही भएर यसमा चाहिँ अहिलेको चाहिँ क्वेसन झुक्याइदियो भने यो चाहिँ तिमीसँग बन्दैन क्या। त्यही भएर जहिले तिमी पढिसकेछौ भने त्यसपछि मात्र ट्रिकवाला भिडियो हेर्नु, पढेको छैन राम्रोसँग आउँदैन भने जहिले पनि कन्सेप्टवाला भिडियो जानु। सो म चाहिँ तिमीहरूलाई रेकमेन्ड गर्छु कि यो माथिको भिडियो देख, यो तलको नदेखो क्या, यसमा चाहिँ सबै कम्प्लिट छैन, बुझ्यो नि। सो यसमा चाहिँ आधी आधी मात्र यसमा बताएको छ। त्यस्तै यसमा देख, यो ऱ्याङ्किङ अर्डरको ट्रिकको लागि मात्र हो कि यो भिडियो, यो पुरा कम्प्लिट भिडियो छैन बुझ्यो नि। सो कम्प्लिट एकदम राम्रोसँग पढ्नु छ भने यो क्लास 12 को स्टुडेन्ट अहिले देखिरहेको छौ भने तिमीहरूले यो सर्ट ट्रिकतर्फ नजानु, हप्तामा एक दिन टाइम मिल्छ, तिमीले एक एक दिन भएर पनि कम्प्लिट गर्छौ भने तिमीले फर्स्ट एटेम्पमा नाम निकाल्नलाई एकदम राम्रो स्कोर गर्नलाई चाहिँ एकदमै फाइदामन्द रहन्छ क्या। सो त्यसको चाहिँ देख्न सक्छौ। अर्को भनेको भर्बल क्लासिफिकेसन्स के। सो भर्बल क्लासिफिकेसन्समा चाहिँ भर्बलवाला छ क्या। सो यसमा चाहिँ भर्बल जस्तै कि यो 85:42 भयो भने सो त्यस्तै चाहिँ 139 चाहिँ is to के हुन्छ त, यसमा अप्सनमा यस्तो दिएको हुन्छ नि। सो यो एनालोगीवाला क्वेसन, सो फिगर बेस्ड चाहिँ भर्बलवाला पनि हुन्छ क्या। सो त्यो सबको लागि कि एनालोगीवाला जुन क्वेसन हुन्छ नि त्यो सबको लागि चाहिँ मजाले यो विधि आइक्यू विधि सरको भिडियो हेर्छौ भने एकदमै राम्रो हुन्छ, एकदमै हेल्पफुल छ कि। सो यो सरको अलिक पुरानै भिडियो छ, बट स्टिल it doesn't matter, तिमीले रिसेन्टको जुन क्वेसन आउँछ नि त्यो सबै पुरानै पुरानै प्याटर्नबाट रिपिट हुने हो क्या। तिमीले यो पढ, यहाँबाट पढ्छौ अनि तिमीलाई टेस्टमा जुन क्वेसन देखिरहेको हुन्छ नि अनि तिमीलाई थाहा हुन्छ ए हे यतिबाट सब क्वेसन आएको हो भनेर, बुझ्यो नि।
किनकि देख, नेपालको जुन कमन इन्ट्रान्स एक्जामिनेसन छ, मैले भने नि सब चाहिँ अलग अलग, जस्तै सुबा खरिदारको नायब सुबाको अधिकृतहरूको इक्जाम हुन्छ नि त, त्यसमा आइक्यू हुन्छ क्या। सो त्यही क्वेसन्सहरू हाम्रो सीमा आउने हो, बुझ्यो नि। अनि त्यो क्वेसन कहाँबाट बनाउँछ त? त्यो भनेको इन्डियाको इक्जामबाट हो क्या। सो इन्डियाबाट कपी गर्छन्, बुझ्यो नि। त्यही भएर इन्डियाको पनि म भिडियो रेकमेन्ड गरिरहेको हुन्छु, बुझ्यो नि। ल, र क्लास 12 को स्टुडेन्ट छौ भने बायोलोजीको लागि कतै नभट्किनु, किनकि तिमीले जताभरि पनि इन्डियन भिडियो पनि देख्यो भने तिमीले चाहिँ फुल प्रिपरेसन्स कहिले पनि हुन सक्दैन। यति मेरो कुरा याद राख्नु। अगर तिमी चाहिरहेको छौ कि हुन्छ नि म एक फर्स्ट एटेम्पमा नाम निकालिहालौँ कि मेरो सब कुरा कम्प्लिट भइहालोस्, म क्लास 12 सँगसँगै मैले पुरा थ्योरी पनि सकाइहालौँ, थ्योरी पनि सकिहालेँ, त्यसपछि एमसिक्यू पनि म सबै कम्प्लिट गरिहालौँ भने तिमीले बेटर हाम्रो क्वाड जोइन गर, तिमीले एकचोटि पनि रिग्रेट हुँदैन क्या, बुझ्यो नि। अलिकति पनि रिग्रेट हुँदैन। सब कुरा मैले बुझेर सब कुरा पढाएँ त तिमीले हुन्छ नि सब थ्योरी पनि एमसिक्यू पनि कम्प्लिट गराइदिएको हुन्छु कि त्यता। ल, त्यसो भए भर्बल एनालोगीमा जस्तै कि तिमीले प्याटर्नहरू दिएको हुन्छ नि, सब यो फिगर बेस्ड क्वेसनहरू, सो यो प्याटर्नहरू यस्तो यो प्याटर्नमा चाहिँ कुन चाहिँ ओड वान आउट छ वा यसपछि कुन चाहिँ अड कुन चाहिँ आउँछ भनेर यस्तो क्वेसन सोधिरहेको हुन्छ। सो त्यो सर चाहिँ यो करियर राइटबाट पनि बताउनु पर्छ, बुझ्यो नि। सो यो करियर राइटवाला पनि भिडियो देख, यो जति देख्छौ नि, जति तिमीले प्र्याक्टिस गर्छौ नि त्यति तिमीले प्याटर्न थाहा हुन्छ कि यो एक्चुअलमा यो यस्तो चेन्ज गरिदिँदो रहेछ, यसमा यस्तो चेन्ज गरिदिँदो रहेछ कि। सो त्यसको लागि यो 48 मिनटको भिडियो छ, एकदमै धेरै यसमा प्र्याक्टिस तिम्रो पनि भइहाल्छ क्या। सो एनालोगी नन भर्बल हो, एउटा भर्बल हुन्छ एउटा नन भर्बल के। सो त्यसको अहिले क्लासिफिकेसन छोडा, जति पनि सोधिरहेको छ नि 20 मार्कको, इभन तिमीले जुन मक टेस्ट दिइरहेको हुन्छ नि त्यता पनि त्यहाँबाट पनि थाहा हुन्छ नि त यस्तो यस्तो क्वेसन आइरहेको छ भनेर। सो त्यो सब चाहिँ यताबाट प्र्याक्टिस गर्न मिल्छ क्या तिमीलाई। सो यो भिडियो तिमीले करियर राइटबाट देख्न मिल्छ क्या। अर्को भनेको यो जुन वर्ड हुन्छ नि सिनोनिम्स एन्टोनिम्स, यो यसको वर्ड यो बायोलोजीको रिलेटेड सोध्यो भने that is relevant के। तर नर्मली यो यसको सिनोनिम्स वर्ड के हो एन्टोनिम्स के हो हामीलाई त्यति चाहिँदैन क्या। सो त्यो that is not important. So हाम्रो क्लास अलरेडी स्टार्ट भइसकेको छ, you can join them पनि। सो जोइन गर्नलाई मलाई वाट्सएप पनि गर्न मिल्छ। अर्को भनेको डिस्क्रिप्सनमा मैले फर्म हालिदिएछु, डाइरेक्ट फर्म फिलअप गर्छु भने त्यहाँ दाइले जोइन गरिदिनुहुन्छ। नत्र भने त्यही अरू पछाडि जाऊ, तिमीलाई त्यही फेसबुक ग्रुपको लाग्छ भने, फेसबुकको इफेक्टिभ लाग्छ भने त्यहाँ तिम्रै सरहरूले त्यहाँ पोस्ट गर्छन् कि, त्यही पछि सरहरूले भन्छन् कि पढाएको इनफ भएन, पढाएकोबाट क्वेसनै मिल्दैन, सबै क्वेसनै बन्दैन, त्यही कम्प्लेन आउँछ क्या। सो मैले तिमीले चाहियो भने एकचोटि ब्लडको गएर भिडियो हेर, त्यो सी अनलक्डमा हालिदिएको छ। सो ब्लडको सी अनलक्डमा चाहिँ भिडियो एउटा हालिदिएको छ। अर्को भनेको एउटा नर्भस टिस्युको मैले दिएको थिएँ, सो नर्भस टिस्युको पनि भिडियो त्यसमा हालिदिएको छ, एकचोटि गएर तिमी देख्न मिल्छ क्या त्यहाँबाट। मेरो च्यानलमा पनि छ स्मोकिङ अल्कोहलिजमको वाला, यो मेरो यही युट्युब च्यानलमा स्मोकिङ एन्ड अल्कोहलिजमको, त्यहाँ मैले सब थ्योरी पढाएर पुरै थ्योरी जति त्यहाँबाट आउन सक्छ नि सब कुरा कभर गराएर त्यहाँ एमसिक्यू गराएको हुन्छु क्या। यो नि त्यही भएर त्यहाँ फेसबुकमा के हुन्छ नि तिम्रो क्लासेसहरूको त्यहाँ एकजना पोस्ट गर्छ, त्यही सरहरूले अब 50वटा स्टुडेन्टले भनिदिन्छ कि त्यहाँ कमेन्ट गर क्या, बुझ्यो नि। सो त्यहाँ पे गरेको पैसा हुन्छ, त्यही भएर तिमीलाई थाहा हुँदैन, पछि रिग्रेट हुन्छ कि मैले पढि पनि हालेँ। इभन म पनि पढेको थिएँ क्या, पछि रियलाइज भयो कि होइन त्यति पढेर पुग्दो रहेनछ क्या। सो त्यही भएर हावाको पछाडि नलाग, त्यहाँ फेसबुकमा पढ्ने स्टुडेन्ट कम हुन्छ, टाइम पास गर्ने धेरै हुन्छ क्या। सो त्यसको चक्करमा नपर्नु, जे पनि गरिरहेको छु सोची सम्झेर गर। ल, सो यसमा देख, जस्तै भर्बल पजलवाला, जस्तै पजलवाला डिफ्रेन्ट क्वेसन हुन्छ, जस्तै म एउटा बान्दर छ यति मिनटमा यति माथि गयो फेरि तल आयो, यस्तो यस्तो क्वेसन सोधिरहेको हुन्छ क्या। सो यसमा चाहिँ यो चाहिँ कमन सेन्सले बन्ने क्वेसन हो कि। सो त्यसको लागि जति मक टेस्ट तिमीहरूले दिइरहेको हुन्छ नि, मक टेस्टमा त्यो क्वेसन मिस्टेक हुन्छ क्या। सो त्यो क्वेसन आएर तिमीले एक्ज्याक्ट युट्युबमा पनि सर्च गर्यो भने युट्युबमा त्यसको सल्युसन एभाइलेबल हुन्छ क्या। किनकि त्यही नेपालमा सोध्ने भनेको इन्डियाको क्वेसन हो कि, त इन्डियाको क्वेसनहरूको सबको सल्युसन त्यहाँ युट्युबमा हालिदिएको हुन्छ, बुझ्यो नि। सो त्यो युट्युबमा हालिदिएको हुन्छ, त्यहाँ युट्युबबाट पढ्न मिल्छ क्या तिमीहरूलाई। सो त्यसको लागि चाहिँ यो कुबेर अधिकारी सरले चाहिँ एउटा प्लेलिस्ट नै बनाउनु भएको छ कमन सेन्स भनेर। सो त्यसमा चाहिँ त्यस्तो त्यस्तो क्वेसनले कसरी ट्याकल गर्ने भनेर सरले सिकाउनु भएको छ। सो त्यसको लागि सब भिडियो 5-5 मिनट 10-10 मिनटको भिडियो छ, त्यो हेर्न मिल्छ क्या तिमीले। सो यो चाहिँ भर्बल आफैले पजल क्रिएट गरेको हुन्छ, त्यसको लागि यो कुबेर अधिकारी सरको भिडियो हेर, उहाँको च्यानलमा एभाइलेबल छ। अर्को भनेको खुनको रिस्ता, सो ब्लड रिलेसनबाट पनि क्वेसन आइरहेको छ, फ्रिक्वेन्टली सोधिरहेको छ, इभन एक्जाम हाम्रो कमन इन्ट्रान्स एक्जामिनेसनमा। सो एकदम भिभिआई छ, यस्तो प्याटर्नमा पनि क्वेसन सोधिसकेको छ सीएमा, बुझ्यो नि। अर्को भनेको एउटा फोटो देखाउँछ, त्यो फोटोमा उसको नानीको, पोतीको, फुपूको, चाचाको अब धेरै रिलेसन जोडिदिन्छ क्या, को हो भनेर। अब यो फोटोमा एक्चुअलमा देखाएको मान्छे को हो भनेर के उसको रिलेसन के छ, त्यो आफ्नो रिलेसनसिप होइन कि एक्चुअलमा त्यो मान्छेको रिलेसनसिप त्यो बताइरहेको मान्छेसँग के छ भनेर सोधिरहेको हुन्छ नि त। सो त्यो ब्लड रिलेसन पढ्नाले यो सरको आइक्यू विधि सरकोबाट पनि देख्न मिल्छ तिमीले। अर्को तिमीले राम्रोसँग एकदमै पुरै कम्प्लिट पढ्नु छ भने यो सरको देख्न सक्छौ कि, बुझ्यो नि। यसमा चाहिँ यस्तो प्याटर्नवाला क्वेसन गराउनु भएको छैन, त्यही भएर मैले बेटर भन्छु कि यो सरको हेर क्या, यो करियर राइट भन्ने सर हुनुहुन्छ। सो उहाँको भिडियो चाहिँ उहाँले सब यो प्याटर्न पनि पढाउनु भएको छ। यो प्याटर्न चाहिँ यो जान्नुपर्छ क्या। सो यसमा धेरैले पढाएको हुँदैन। अगर पढिसकेको छौ भने सर्ट ट्रिकको लागि यो भिडियो देख्छौ, यो भिडियोमा मात्र डिपेन्ड भएर तिमीले यो मात्र पढेर चाहिँ सब क्वेसन बन्दैन, याद राख। यो सर्टकट भिडियो, यो मात्र पढेर तिमीले सब भिडियो चाहिँ सब चाहिँ क्वेसन बन्न सक्दैन। अर्को भनेको स्टेटमेन्ट र रिजन, यो पनि स्टेटमेन्ट, एउटा स्टेटमेन्ट दिइदिन्छ, त्यो स्टेटमेन्टको कन्क्लुजन कुन हो, अप्सन एबिसिडी दिइहाल्छ, बुझ्यो नि। अर्को भनेको एउटा स्टेटमेन्ट दिन्छ, त्यसको आर्गुमेन्ट कुन चाहिँ त्यो स्टेटमेन्टले फलो गर्छ भनेर यस्तो क्वेसन सोधिरहेको छ, सीमा सोधिसकेको छ। सो त्यही भएर यस्तो क्वेसन बनाउनलाई पहिला निमाको इक्जाममा एकदमै धेरै सोधिरहेको हुन्छ। सो त्यो सब क्वेसन्सलाई मैले प्र्याक्टिस गरेको यहीँबाट हो क्या। सो सब क्वेसन यहाँ अलरेडी गराइदिएको छ। यसमा चाहिँ इन्डियाको ठाउँमा नेपाल थपेर नेपालमा क्वेसन सोधिरहेको छ क्या, बुझ्यो नि। सो यो क्वेसनहरू एकदम इम्पोर्टेन्ट छ। त्यो गएर त्यही सरको, यो सर करियर राइटको छ नि, त्यो करियर राइटको भिडियो गएर प्ले लिस्टबाट त्यसको देख्न सक्छौ, यो स्टेटमेन्ट र कन्क्लुजनवाला। त्यसो भए अगाडि हो अर्थमेटिक अपरेसन्स भन्ने, अर्थमेटिक अपरेसनमा यो क्लकवाला क्वेसन सोधिरहेको हुन्छ नि त। यो क्लकको सुईले एकचोटि राउन्ड गऱ्यो, कुन बेला गएर कुन टाइममा चाहिँ दुइटै स्विच चाहिँ म्याच हुन्छ, तिनटै स्विच म्याच हुन्छ, यो दुवैको बिच एङ्गल कस्तो हो, यस्तो यस्तो क्वेसन सोधिरहेको हुन्छ नि त। सो यो क्लकवाला क्वेसन चाहिँ तिमीले यो सरको भिडियो करियर राइटबाट देख्न मिल्छ क्या। ल अर्को भनेको नम्बर सिरिज के। सो यस्तो सिरिज दिएको हुन्छ, त्यसपछि कुन नम्बर आउँछ भनेर एकदमै हार्ड लाग्छ, तर यो सरको भिडियो देख्छ भने यहाँ सरले पुरै सिरिज वाइज बताइदिनु भएको छ है कुबेर सरले। सो उहाँको पनि भिडियो छ, सो बेस्ट हुन्छ यहीँ सरको देख। अर्को भनेको यसमा के छ भने मेन प्र्याक्टिस हो के, जति धेरै क्वेसन प्र्याक्टिस गर्दै जान्छ त्यति धेरै तिमीले प्याटर्न समझमा आउँछ क्या, कि यस्तो ग्याप रहेछ, यसमा मल्टिप्लिकेसन छ, यसमा स्क्वायर छ, यसमा स्क्वायर गरेर माइनस छ, यसमा स्क्वायर गरेर प्लस छ, यसमा क्युब गरेको छ, अनि के के कुरा चाहिँ यसमा जान्नुपर्छ यो सल्भ गर्नलाई, किनकि क्यालकुलेटर त हाम्रो इक्जाममा एलाउ छैन। सो त्यसको लागि के के गर्छौँ भने त्यो कुरा चाहिँ हामी इजिली सल्भ गर्न सक्छौँ भने त्यो सरले सिकाइदिनु भएको छ क्या यसमा। सो यसको चाहिँ पुरै चाहिँ के गर्दा त यो पार्ट 1 पार्ट 2 भिडियो छ, त्यो सब चाहिँ देख्नु। अर्को भनेको यो इमरान सरको यो प्र्याक्टिस गरिसक्छौ भने सर्टकटको लागि तिमीले यो सरको भिडियो गर्नु। तर मेन इम्पोर्टेन्ट कुरा यो मात्र गरेर भएन क्या, तिमीले आफै पनि प्र्याक्टिस गर्नु पर्यो। जुन नेमको मोडुल छ, नेमको मोडुल छ भने नेमको मोडुलको क्वेसन चाहिँ सबै गर, तर बेस्ट हुन्छ अगर तिमीले निमाको मोडुल छ नि, निमाको मोडुल भने निमाकोबाट क्वेसन्स गर्छौ भने that will be best for math. अर्को भनेको निमाको छैन भने तिमीले चाहिँ नेमकै गर वा भाइब्रेन्टको पनि एकदम राम्रो छ, म्याटको लागि मात्र भनिरहेको छु। सो म्याटको लागि चाहिँ त्यसको पनि राम्रो छ, त्यहाँबाट पनि क्वेसन्स तिमीले गर्न सक्छौ क्या। ल सो नम्बर सिरिजको पनि भयो। यहाँ सरको चाहिँ धेरै धेरै त्यो क्वेसनहरू छ। So part 1 video, part 2 भनेर भिडियो छ, एउटा देख्छौ भने तल आफै रेकमेन्ड गर्छ क्या त्यसलाई। सो यो सरले एकदमै राम्रो पढाउनु भएको छ, सो तिमीले यहाँबाट देख्न मिल्छ। अर्को भनेको जस्तै यो न्युमेरिकलवाला थियो नि, त्यस्तै अल्फाबेटिकल सिरिज हुन्छ क्या, यस्तो सिरिज दिएको हुन्छ, त्यो 50 टर्म कति हो, 60 120मा कुन आउँछ, यस्तै प्याटर्न रिपिट भयो भने देख्नमा सिम्पल लाग्छ, तिमीले यस्तो गऱ्यो भने डेफिनेटली मिस्टेक हुन्छ क्या। सो यो चाहिँ जान्नै पर्छ, जसरी भए पनि जान्न पर्छ। तिमीले मक टेस्ट दिन्छौ भने तिमीले जहिले नि यो क्वेसन देखिरहेको हुन्छौ क्या। सो यो गर्दा 10 मिनटको भिडियो हुन्छ, 10-15 मिनटमा मजाले तिमीले सब प्याटर्न सिकिहाल्छौ बुझ्यो नि। सो यसको पार्ट 1 पार्ट 2 पार्ट 3 भिडियो छ, त्यो सब चाहिँ कम्प्लिट गर्नु बुझ्यो नि, एकदम भिभिआई हो, यो स्किप गर्ने काम नगर्ने। त्यस्तै कन्टिन्युस प्याटर्न र पोजिसन सिरिज चाहिँ, यो कन्टिन्युस प्याटर्न भनेको लेटरवाला क्या। सो यस्तो दिएको हुन्छ, बिचमा चाहिँ कुन कुन आउँछ अप्सनमा दिइसकेको हुन्छ, अप्सन एमा एबिसिडी बिसिसिडी यस्तो दिएको हुन्छ। सो यो पनि एकदम इम्पोर्टेन्ट र एकदम सिम्पल छ क्या। सो यसमा चाहिँ क्वेसन प्र्याक्टिस गराउँदै जानुहुन्छ सरले, अनि प्याटर्न पनि सिकाउँदै जानुहुन्छ क्या। सो त्यसको लागि योभन्दा राम्रो चाहिँ कतै कतै भेट्न सक्दैनौँ क्या। सो युट्युबमा चाहिँ यो कन्टिन्युस सिरिज भनेर सर्च गर्छु भने यो आइक्यू भिडियोको चाहिँ भिडियो मिल्छ। सो यो सरको भिडियो कम्प्लिट गर। ल त्यसो भए अगाडि जाऊँ। अर्को भनेको म्याट्रिक्स र मिसिङ क्यारेक्टर के। सो यस्तो बक्सवाला बनाइदिएको हुन्छ, यो सीमा सोधिसकेको छ क्या। सो सीमा सोधिसकेको छ, तिमीले क्वेसन चाहियो भने मैले लास्टतिर एट्याच गरिदिएको छु, त्यसको पनि बताइदिउँ ल। सो यसमा दिएको म्याट्रिक्स एन्ड मिसिङ क्यारेक्टर, म्याट्रिक्समा यसमा चाहिँ सबै दिएको हुन्छ, यसमा चाहिँ कुन यो मिसिङ नम्बर चाहिँ यसमा चाहिँ यो दुवै मिलेर यस्तो बनेको छ, वा यो दुईवटा मिलेर यस्तो बनिरहेको छ, तिनवटा मिलेर। सो त्यो प्याटर्न चाहिँ सिकाउनुहुन्छ क्या। सो त्यो प्याटर्न देखाउँदा धेरै भ्युज गएको छ, नेपालको धेरैजनाले फलो गर्छ। यस्तो भनेको अर्को भनेको यस्तो यो ट्राइङ्गल सेपको स्क्वायरको जसरी पनि दिन सक्छ क्या यसमा। सो यो चाहिँ यति प्र्याक्टिस गर्छौ भने पार्ट 1 पार्ट 2 भनेर भिडियो छ, त्यो सबको कम्प्लिट गर्छौ भने यहाँबाट तिमीले प्याटर्न सिक्छौ र क्वेसनहरू बन्न थाल्छ क्या तिमीसँग। ल त्यसो भए यो एनालोगीको लागि मैले बताइ नै दिएँ क्या। सो बाँकी चाहिँ तिमीले आफै आफै जे पनि जसको पनि क्लास लिइरहेको छौ, बायोलोजीको लागि स्पेसली के सोची सम्झेर लिनु, यो भिडचालमा मात्र। यदि तिमीले त्यो पेइङमा पढ्नु छ भने त फरकै परेन नि त, स्कलरसिपमा पढ्नु छ भने सब कुरा बुझेर पढ्नुपर्छ, रटेर चाहिँ केही हुँदैन क्या। खालि रटेर 10-12वटा क्वेसन्स गरेर त्यतिले पुग्दैन, यति ध्यान दिनु।
ल ओके, सो क्लासिफिकेसन्समा चाहिँ सो यसमा चाहिँ एकदमै फिगर बेस्डवाला क्वेसन छ नि। यसमा चाहिँ अब यो प्याटर्नले यो प्याटर्नमा यो चाहिँ यसमा कुन ओड वान आउट छ भने यसमा धेरै यो जति प्र्याक्टिस गर्छौ त्यति राम्रो तिम्रो यो कन्सेप्ट हुँदै जान्छ क्या। त्यही भएर प्र्याक्टिस बेस्ड क्वेसन हो। त्यसको लागि यो सरको पुरै सिरिजवाला भिडियो देख्नु, बुझ्यो नि। सो फिगरको क्लासिफिकेसनको पुरा सिरिजको वाला part 1, part 2, part 3, part 4 चाहिँ यो देख्दै जानु। धेरै लामो लामो पनि लेक्चर छैन। सो 20 मिनट 30 मिनटको भिडियो पनि मिल्छ तिमीलाई। यो सरको फर्स्टवाला अलि लेन्थी छ, तिमीले आफै गर्दै जान्छौ भने अगर बनिहाल्छ भने डाइरेक्टली मोडुलबाट गर, बन्दैन भने अलिक काम लाग्छ भने तिम्रो अलि हुन्छ नि डिफिकल्ट हुन्छ भने तिमीले मजाले के गर कि यो सरको भिडियो देखेर त्यसपछि मोडुल प्र्याक्टिस गर, मोडुलको क्वेसन। अर्को भनेको लजिकल सिक्वेन्स के। सो यो लजिकल सिक्वेन्स कुन हुन्छ नि, पहिला पहिला बर्थ हुन्छ कि पहिला एजुकेसन हुन्छ कि पहिला म्यारेज, त्यसलाई सिक्वेन्समा एरेन्ज गर्नलाई यो सरले एकदमै दामी पढाउनुहुन्छ, नेपालकै सर हुनुहुन्छ। सो नेपालको यो लोकसेवा अड्डा भन्ने युट्युब च्यानल छ, त्यहाँबाट यो लजिकल सिक्वेन्स छ। अर्को भनेको यो लजिकल भेन डायग्राम के। सो यसको पनि क्वेसन सीमा सोधिसकेको छ। सो यसमा चाहिँ के याद गर्ने नि, लाइक यो जुन यो के भन्छ यो करियर राइट भन्ने यो च्यानल छ नि, सो यो सरले एकदमै राम्रो पढाउनु भएको छ। अर्को भनेको कुबेर सरको पनि भिडियो छ क्या। सो कुबेर अधिकारी सरको भिडियो छ, बट त्यो सरको भिडियो चाहिँ नेपालीमा छ क्या। सो नेपालीको कन्टेक्स्ट अलिक बुझ्न गाह्रो हुन्छ, नेपाली ल्याङ्ग्वेजमा पुरा पुरा छ, मतलब क्वेसनहरू पनि नेपालीमा गराउनु भएको छ। सो यहाँबाट पढ्यो भने सबै कन्टेक्स्टहरू चाहिँ बुझिन्छ क्या। एक्चुअलमा यो कसरी यो भेन डायग्रामबाट जुन क्वेसन सोध्ने गरिन्छ त्यसको मेन कन्सेप्ट चाहिँ के हो। सो आउँछ भने केही फरक पर्दैन। यसलाई चाहिँ यो सिलोगिजम भन्छ क्या, यो चाहिँ इन्डियातिर पनि सोधिरहेको हुन्छ। सो इन्डियामाको यो त्यो सर मैले जुन स्टार्टिङमा बताएको थिएँ नि त फिल फ्री टु लर्नबाट, सो त्यो सरले पनि राम्रोसँग बताउनु भएको छ। सो यहाँबाट बुझेनौ भने त्यो भिडियो पनि रेफर गर्न मिल्छ कि। सो यो सरले पनि राम्रो बुझिहाल्छु, मजाले बुझिहाल्छु यो लेक्चरबाट पनि। ल अर्को भनेको यो कमन प्रोपर्टिज भन्ने, यसमा चाहिँ यो तिनटैमा जस्तो कमन छ भने अर्कोमा पनि कस्तो कमन, के के कमन छ भनेर कुनमा चाहिँ त्यस्तो यो प्याटर्नमा अर्को चाहिँ कुन प्याटर्न छ भनेर यस्तो क्वेसन सोधिरहेको हुन्छ। सो त्यसको लागि चाहिँ यो आइक्यू विधि भन्ने सर हुनुहुन्छ, उहाँको पनि भिडियो एकदमै हेल्पफुल हुन्छ। अर्को भनेको सिरिजवाला क्वेसन्स के। सो सिरिजवाला क्वेसन यो सीमा धेरै पटक सोधेको छ। यो सिरिजवाला क्वेसन पनि एकदम इम्पोर्टेन्ट हो। यो प्याटर्न चाहिँ बुझ्नुपर्छ क्या। सो त्यो प्याटर्न बुझ्दै गयो भने यसबाट प्र्याक्टिस हुँदै जान्छ, तिमीले प्याटर्न बुझ्दै जान्छौ क्या। सो एकदम इम्पोर्टेन्ट छ यो च्याप्टर, यो आउनु पऱ्यो क्या। सो यो पनि आइक्यू विधिबाट चाहिँ मजाले देख्न मिल्छ क्या। ल अर्को भनेको क्लासिफिकेसन टेस्ट। सो यो फिगरवाला जुन क्वेसन थियो नि मैले भने नि, यहाँ चाहिँ कुन चाहिँ रेस्ट अरूबाट चाहिँ फरक छ क्या। So which one is odd one out भनेको थियो। सो यस्तो क्वेसन, यही क्वेसन तिमीले नेमको मक टेस्टमा कतिचोटि देख्यो होला क्या। सो यो क्वेसन, यसमा धेरै क्वेसन्सहरू छ क्या। सो तिमीले यस्तो क्वेसन बनाउन गाह्रो भइरहेछ अब मिलिरहेको छैन कुनै कुनै दिन भने इजिली मिलिहाल्छ। अगर तिमी चाहिरहेछौ कि होइन सब खालेमा क्वेसन प्र्याक्टिस गरिहालौँ भने यो च्यानल के बाई डिकोड सब्जेक्ट भनेर यसमा चाहिँ सबै चाहिँ मजाले बताएको छ। 5-5 मिनट, 10-10 मिनटको, 8-8 मिनटको भिडियो छ, त्यो सब चाहिँ तिमीले मजाले कम्प्लिट गर्न सक्छौ कि यहाँबाट। अर्को भनेको यो एनालोगी के, यो एनालोगी यो 63 जस्तै 21 भयो भने 27 जस्तै अर्को कुन हुन्छ भनेर यस्तो चाहिँ क्वेसन सोधिरहेको हुन्छ क्या। सो त्यसलाई एनालोगी भन्छ। यो एनालोगीको सिक्वेन्स नै बनाउनुपर्छ सरले। सो यहाँबाट चाहिँ यो आइक्यू विधि च्यानलबाट यो चाहिँ कम्प्लिट गर्न सक्छौ। अर्को आयो म्याट्रिक्सवाला के। सो म्याट्रिक्सवाला जुन यो बक्समा बनाएर दिएको हुन्छ नि, सो यसको म्याट्रिक्सको लागि यो चाहिँ यो बाई डिकोड सब्जेक्टले पनि धेरै क्वेसन्सहरू गराएको छ 10-10 मिनटको, त्यो सिक्वेन्स चाहिँ बुझिहाल्छौ। तर नेपालको क्वेसन जुन गर्नु छ नि त्यसको लागि यो आइक्यू विधिबाट गर्छु भने बेस्ट हुन्छ। यही क्वेसन नेमको मोडलमा धेरैचोटि आएको हुन्छ। सो त्यो मोडल इक्जाममा सोधिरहेको हुन्छ नि त। अर्को भनेको सीमा पनि सोधेको छ यस्तो क्वेसन। सो एकदम इजी छ, एकदम इजी छ। तिमीले पढ्नु छ भने यही यस्तै च्याप्टर पहिला स्टार्ट गर्ने क्या। जस्तै कि यो एनालोगीले त गाह्रो पर्छ नि त, यो सिक्वेन्सवाला जुन फिगर बेस्ड क्वेसन छ नि अब्स्ट्राक्ट रिजनिङको, सो जहिले पनि स्टार्ट गर्दाखेरि यहीँबाट पढ्नु क्या। जस्तै यस्तै क्वेसन सीमा आएको थियो, सो अलिकति गाह्रो पर्छ क्या। सो यसलाई चाहिँ के भन्छ त फिगर फर्मेसन, माथिको बताएँ। सो यसलाई फिगर फर्मेसन्स के, यो कुन चाहिँ फिगर मिलेर चाहिँ एक आपसमा जुट्न सक्छ वा स्क्वायर बनाइदिन्छ होइन वा ट्रायङ्गल बनाइदिन्छ भनेर सोधिरहेको हुन्छ। सो त्यसको लागि आइक्यू विधि सरको यो चाहिँ भिडियो हेर्न मिल्छ। अर्को भनेको यो सर, यो इन्डियाको स्टडी टाइम भन्ने यो युट्युब च्यानलमा मिल्छ। सो यो सरले पनि एकदमै राम्रो पढाउनु पर्छ। कुन कुन चाहिँ प्याटर्न मिलेर चाहिँ यो स्क्वायर बन्न सक्छ भनेको धेरैचोटि मिलिरहेको हुँदैन कि, बुझ्यो नि, अलिक गाह्रो लाग्छ। तैपनि यो सर यो पढ्छु भने एउटा प्याटर्न समझमा आउँछ कि कुन कुन हामीले के के देख्नु छ भनेर, बुझ्यो नि। सो अप्सनलाई कसरी एलिमिनेट गरेर, अप्सनलाई कसरी युज गरेर यस्तो यस्तो क्वेसनले सल्भ गर्ने भन्ने एकदम राम्रो तरिकाले यसमा बनाउनु भएको छ कि बताउनु भएको छ सरले। अर्को भनेको यो आइक्यू विधिबाट पनि माथिको बताएँ नि। सो अलिकता लेन्दी लेन्दी क्वेसन जुन कि खरिदारहरू भन्दै अधिकृतहरूको लेभलमा सोधिरहेको हुन्छ नि त। सो त्यस्तो त्यस्तो क्वेसन्स पनि यो सरले यता गराउनु भएको छ क्या। सो नेपालको गर्छु भने यही गर्दा हुन्छ, राम्रोसँग बनिरहेको छैन भने स्टार्टिङदेखि पढ्छु भने यो सरले पनि पढाउनु भएको छ क्या। But I will recommend to watch this IQ Vidhi sir.
ल, सो माथि कन्स्ट्रक्सन अफ फिगर मैले बताइ नै दिएँ, बुझ्यो नि। अर्को भनेको एनालाइटिकल रिजनिङ। एनालाइटिकल रिजनिङमा कतिवटा ट्राइङ्गल छ, कतिवटा स्क्वायर छ, कतिवटा क्वाड्रिलेटरल छ, कतिवटा रेक्टेङ्गल छ भनेर सोधिरहेको हुन्छ नि त। सो यो चाहिँ 2 घन्टा 43 मिनटको भिडियो छ। यो भिडियो चाहिँ जसरी भने गएर हेर के, अरू कुनै भिडियो देख्न पर्दैन तिमीले। यो सरले एकदमै राम्रोसँग कसरी काउन्टिङ गर्ने, कसरी ट्रिक हुन्छ, सबै प्याटर्न अफ क्वेसन चाहिँ बताइदिनु भएको छ। सो यो चाहिँ यहाँ देख्छु, यो युट्युब च्यानल पनि छ, बस सर्च गर्दै भयो एनालाइटिकल रिजनिङ भनेर सर्च गर्छ भने यो भिडियो चाहिँ टपमै आउँछ। सो यो कुबेर अधिकारी सरको भिडियो चाहिँ मजाले तिमीले देख्न मिल्छ। सो यो सबै पढ, त्यहाँबाट कम्प्लिट हुन्छ क्या। ल, अर्को भनेको ग्रुपिङको फिगर क्या। सो यो फिगरलाई ग्रुप गरेर कुन चाहिँ कस्तो प्याटर्नमा छ, यो तिनटै ग्रुप कसरी हुन्छ भनेर त्यो अप्सनमा दिएको हुन्छ। त्यो ग्रुपिङ फिगर एकदम सजिलो छ त्यो सरको लागि। यो आइक्यू विधि सरको भिडियो हेर्न मिल्छ क्या तिमीले। सो यो गर्छौ भने मजाले तिमीले बुझिहाल्छौ। नर्मली यो गर्न सकिन्छ, एकदम इजी छ। अगर हुन्छ नि क्वेसन प्र्याक्टिस गर्नु छ भने यो भिडियो तिम्रो लागि एकदम हेल्पफुल हुन्छ। अर्को भनेको यो तल देखेको छु इमरान सरको भिडियो। अर्को भनेको यो डिकोड सब्जेक्ट भनेर। सो यसमा धेरै प्याटर्न अफ क्वेसन चाहिँ अलरेडी गराइसकेको छ कि। सो तिमीले प्र्याक्टिस गर्नु छ भने मजाले यो सरको पनि भिडियो हेर्न मिल्छ। यदि बनाउन सकिरहेछौ, नयाँ नयाँ छौ भने, तिमीले स्टार्टिङमा पढिरहेको छौ भने better go through this IQ Vidhi lecture. अर्को भनेको पेपर फोल्डिङको लागि के। सो एकदमै धेरै झुकिन्थ्यो। सो पेपर फोल्डिङको क्वेसन्स पनि सीमा सोधिसकेको छ क्या। सो यो पेपर फोल्डिङको क्वेसन्स पनि एकदम इम्पोर्टेन्ट छ। त्यसको लागि बेस्ट लेक्चर चाहिँ यो सरको स्क्यान इन्स्टिच्युट भन्ने छ। सो यसमा चाहिँ यो पेपरलाई फोल्ड गऱ्यो भने कस्तो अपियरेन्स हुन्छ क्या, बुझ्यो नि। सो यसमा चाहिँ राम्ररी सिकाउनुपर्छ पुरा सिक्वेन्स वाइज। यो भिडियो देख्यो भने मजाले तिम्रो सब पेपर फोल्डिङको कन्सेप्ट क्लियर हुन्छ क्या। So paper folding, paper cutting. अर्को भनेको क्युब र डाइसको के। सो क्युब र डाइसको कुबेर अधिकारी सरले पनि पढाउनु भएको छ। बट यो सरको देख्यो भने पुरै प्याटर्न समझमा आउँछ क्या। यो ओपन डाइस क्लोज डाइसवाला जुन स्ट्रक्चर हुन्छ नि, सो त्यो चाहिँ मजाले तिमीले सबै यसमा एक्सप्लेन गर्नुभएको छ। अर्को भनेको सर्टकट सिक्नु छ भने सर्टकटको लागि यो दुईवटा भिडियो हेर्न सक्छौ क्या, माथिको कुबेर अधिकारी सरको डाइसको लागि, अर्को भनेको ओपन डाइसवाला चाहिँ यो सरले डिस्क्राइब गर्नुभएको छ, बुझ्यो नि। त्यही पनि धेरै 8 मिनटको भिडियो छ, 16 मिनटको भिडियो छ, मात्र सर्ट ट्रिक छ। पुरा कम्प्लिट भिडियो देख्नु छ भने मजाले माथिको लेक्चर फलो गर। ल, अर्को भनेको यो इम्बेडेड फिगरवाला एकदम सजिलो छ, पढ्नु छ भने यहीँबाट स्टार्ट गर्ने हो क्या, बुझ्यो नि। यो सेक्सन डीको लास्टमा बताइरहेको छु त्यहीँबाट। यो इम्बेडेड फिगरमा चाहिँ यो पुरै एउटै फिगरमा कति धेरै हुन्छ नि त, सो कति धेरै हुन्छ, सो कुन चाहिँ फिगर म्याच हुन्छ त्योबाट त्यस्तो क्वेसन सोधिरहेको हुन्छ क्या। अर्को भनेको डट सिचुएसन, यस्तो चाहिँ ट्रायङ्गल दिइसकेको हुन्छ। सो यसमा जुन प्याटर्नमा यो डट राखेको छ नि, एउटा यो स्क्वायर छ, एउटा ट्रायङ्गल छ, एउटा सर्कलको बिचमा छ नि त, तिनटै पर्ने गरी। सो त्यस्तै यसमा प्याटर्न खोज्नुपर्छ क्या। सो एकचोटि सिकिहाल्छ भने एकदम सिम्पल छ, खासै नेक्स्ट टाइम तिमीले रिभाइज गर्नै पर्दैन, यो क्वेसन प्र्याक्टिस गर्दा गर्दा आइहाल्छ मजाले, एकदम सिम्पल छ यो, होइन। सो यो पनि भिडियो हेर्न सक्छु यो आइक्यू विधिबाट। अर्को भनेको वाटर एन्ड मिरर इमेज, पहिला पढिरहेको छौ भने वाटर एन्ड मिरर इमेज पनि 10-10 मिनटमा सिक्न सक्छौ क्या, बुझ्यो नि। सो 10-10 मिनटमा एकदम सिम्पल छ, सीमा फ्रिक्वेन्टली सोधिरहेको हुन्छ, जता जुन पनि इक्जाम हुन्छ नि मजाले यो वाटर इमेजको क्वेसन सोधि नै रहेको हुन्छ। सो तिमीले पढिरहेको छौ भने यो कुबेर अधिकारी सरको च्यानल पनि छ। सो 10-10 मिनटको भिडियो छ, तिमीले त्यहाँबाट नर्मल चाहिँ कन्सेप्ट बुझिहाल्छौ, कसरी चाहिँ इभेन इक्जाममा चाहिँ देखेर सेकेन्डमा चाहिँ एन्सर निकाल्न सक्छौ क्या। तर हुन्छ नि यो त यसमा लेटर बेस्ड भयो क्या, तिमीले फिगर बेस्ड पनि क्वेसन सोधिरहेको हुन्छ, यो फिगरको यो वाटर इमेज मिरर इमेज चाहिँ कुन हो। सो त्यसको लागि यो पनि भिडियो एकचोटि रेफर गर्नु कि माथिको लागि तिमीले यो माथिको देख्यो भने यसमा सबै डिस्क्राइब गर्नुपर्छ, तर बेटर चाहिँ यो सेकेन्डवाला र यो थर्डवाला चाहिँ भिडियो चाहिँ देख क्या। सो यसमा चाहिँ तिमीले फिगरवाला ट्रिक जान्छौ, यसमा चाहिँ देखेर चाहिँ पेपरमा पनि क्वेसनले देखेर चाहिँ तिमीले एन्सर कसरी निकाल्न सक्छौ, सब गर्नै पर्दैन क्या। सो त्यसको लागि माथिको दुईवटा भिडियो देख क्या। सो यो चाहिँ एमएससीले चाहिँ अहिले चाहिँ भर्खरै रिसेन्टको जुन नयाँ सिलेबस छ नि, सो न्यू सिलेबसमा चाहिँ यो मेन्सन गरेको थियो नि। सो ब्याचलरको जुन एमएससीको न्यू सिलेबस छ त्यसमा चाहिँ यस्तो क्वेसन आउँछ भन्नेको छ, यस्तो चारवटा अप्सन दिएको हुन्छ, यस्तो चाहिँ यति देख यसमा दिएको छ नि त। सो यो टेस्टको लागि जस्तै कि which are the following drug is approved by FDA, Food Drug Administration for the treatment of COVID-19, यस्तो यस्तो खोल्यो नि, लाइक मेडिकली ओरिएन्टेड। जस्तै मैले भने नि त्यो सिमिलर मिनिङ अपोजिट मिनिङ चाहिँ त्यति जान्नु पर्दैन कि, हामीले सोध्यो भनेको बायोलोजिकली ओरिएन्टेड हो क्या, बुझ्यो नि। अर्को भनेको देख यस्ता इक्जाम्पलमा जस्तै यो मैले के भन्दा टाइम एन्ड डिस्टेन्सवाला, सो डाइरेक्सनवाला चाहिँ डाइरेक्सन स्पिडवाला क्वेसन्स यो इक्जाम्पल दिएको छ। अर्को भनेको यो लेन्थ र ब्रेथ, यो पर्सेन्टेजवाला इन्क्रिज भयो भने के हुन्छ, यो डिस्काउन्टवाला पनि याद राख ल, डिस्काउन्टवाला चाहिँ त्यो फिल फ्री टु लर्नबाट चाहिँ पढ्नु ल, फिल फ्री टु लर्नवाला जुन युट्युब च्यानल थियो त्यहाँ डिस्काउन्टको क्वेसन एकचोटि 15% डिस्काउन्ट दियो, एकचोटि 20% डिस्काउन्ट दियो भने ओभरअल कति डिस्काउन्ट दियो त, एकदम सिम्पल छ, बट स्टिल तिमीले पढ्नुपर्छ, तर त्यो डेफिनेटली बिगार्छौ तिमीले।
बुझ्यो नि? सो यसमा चाहिँ देख, यो म्याटको क्वेसन हो जुन 2080 81तिर सोधेको थियो। देख, त्यहाँ स्क्वायर फर्मिङवाला क्वेसन सोधेको छ। अर्को भनेको यो सिरिजवाला क्वेसन सोधेको छ, टाइम एन्ड वर्कवाला, बुझ्यो नि? सो आर्टिस्ट जस्तै ब्रस छ भने स्क्राइब जस्तै के हुन्छ त? यो प्याटर्नवाला क्वेसन हमेसा सोधिरहेको हुन्छ। सो सबै क्वेसन एकचोटि देख, तिमीले थाहा लाइक क्वेसन छैन भने तिमीले यो भिडियोको तल कमेन्ट गर्न सक्छौ, मैले त्यो सबै लिङ्कहरू चाहिँ प्रोभाइड गरिदिन्छु, वा वाट्सएप च्यानलमा हालिदिन्छु कि। सो हाम्रो वाट्सएप च्यानलको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँ मैले नोट्सहरू, इन्फर्मेसन्सहरू वा तिमीले केही नोटिस आयो भने त्यहाँ चाहिँ सेयर गरिरहेको हुन्छु। त्यो वाट्सएप च्यानल चाहिँ मैले डिस्क्रिप्सनमा हालिदिएछु। सो त्यहाँबाट चाहिँ तिमीले जोइन गर्न मिल्छ क्या। अर्को भनेको तिमीले क्लासेस जोइन गर्नु छ भने, बायोलोजीको क्लासेस जोइन गर्नु छ भने त्यसको लागि पनि मैले तल डिस्क्रिप्सनमा चाहिँ एउटा फर्म हालिदिएछु। त्यो फर्म फिलअप गऱ्यो भने त्यहाँ तिमीलाई ग्रुपमा एड गरिदिनुहुन्छ, बुझ्यो नि? सो त्यहाँ तिमीले मजाले गाइड पनि गर्नु छौ। अनि अर्को भनेको तिम्रो क्लासेसको लेक्चर भइ नै हाल्यो। सो यदि तिमी फर्स्ट टाइम यो क्लासेस देखिरहेको छौ भने this is me Naveen Kushwaha. अहिले चाहिँ म सेकेन्ड इयरमा हो, अब थर्ड इयरमा पुग्छु। सो अहिले चाहिँ म MBBS Maharajganj medical campus आइओएममा गर्दैछु। नयाँ छौ भने यो च्यानल सब्सक्राइब गर, तिम्रै लागि सब भिडियो आइरहेको छ। So see you soon.